हरियो धानका गाछहरू, हरियो धानका गाछहरू हेर्नुहोस् त। डाँडैमा घाम लागिसक्यो, त्यो पारी डाँडैमा घाम लागिसक्यो। जाउँ घुम्न रमाइलो, गाउँदेखि बस्ती दसैँको बेला लौ भयो रमाइलो। डाँडा र काँडा हिमालय देख्छु तराईको फाँटदेखि, डाँडा र काँडा हिमालय देख्छु तराईको फाँटदेखि, गाउँदेखि बस्ती आउँदैछु हजुर मायाको गीत बोकी, गाउँदेखि बस्ती आउँदैछु हजुर मायाको गीत बोकी। आज कार्यक्रम बिहानी पखमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। आज म अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 शान्ति चोकमा छु। यति बेला तपाईँलाई दृश्यलाई देखाउँदैछु। त्यो पारी डाँडामा घाम लागे घमाइलो, त्यो पारी डाँडामा घाम लागे घमाइलो, बादल सेतै छ। त्यो पारी डाँडामा घाम लागे घमाइलो, बादल सेतै छ। सखुवाका बोट उकालो माटो हेर्दामा जङ्गल छ। सखुवाको माटो जमिन उकालो हेर्दामा माटो छ। हलुङ्गीको तार तन्काई यहाँ घर घरमा बल्छ है बिजुली बत्ती, लोडसेडिङ यहाँ लौ गर्नु पर्दैन। बाँसको झाँगा चरीहरू बस्छन्, बाँसको झाङमा चरीहरू बस्न कति छ, बाँसको झाङमा चरीहरू बस्न कति छ सजिलो। गाउँदेखि बस्ती रमाइलो हजुर यस्तै छ गाउँघर, गाउँदेखि बस्ती रमाइलो हजुर यस्तै छ गाउँघर। त्यो पारी डाँडो हरियो रुख उकालो पहाड हो, त्यो पारी डाँडो हरियो रुख उकालो पहाड हो। गाउँदेखि बस्ती तराईको पहाड हेर्दा रमाइलो, गाउँदेखि बस्ती मधेसको पहाड हेर्नलाई रमाइलो। उकाली चढ्ने ती पाउ गोडा अब चाहिँ थाके कि, गाउँदेखि बस्ती सहरहरूमा मायाले डाके कि। देखिन्छ टावर जस्ताहरूले बनाएको यहाँ छ गोलो अनि नघुम्ने भए मोटर चल्दैछ। हरियो टिनको जस्ताले यहाँ फलाममा टाँसेर वेल्डिङ गरी झिल्का निकाल्दै संसारै बजार छ। फलाममा यहाँ टाँसेर यहाँ झिल्का उडाउँदै त्यो पारी डाँडो रमाइलो हजुर पहाडको ठाउँ छ। हिँडेर जाउँ बाढी र पहिरो, हिँडेर जाउँ बाढी र पहिरो भत्कियो बाटो है, भन्छन् है जनता पिरती कहाँ यसरी लाउँ अब। गाउँदेखि बस्ती सहरहरूमा मायाको भाका छ, बाँसको झाङमा चरी बस्छ उडेर भुरुरु, बिहानी पख सम्झेर हेर्छु गाउँघर यसरी। यहाँ हेर्न सक्नुहुन्छ यति बेला हामी मधेसको पहाडमा छौँ। मधेसको पहाडको चुरे क्षेत्रमा अझै पनि बाफहरू उडिरहेको छ। बिहानीको समय हो। हरियो देख्छु बाँसको झाङ आँपको रुख हजुर, हरियो देख्छु बाँसको झाङ आँपको रुख यो, सानो छ बाटो गोरेटो अनि हिँड्ने लौ गाउँघर। त्यो पारी खोला, त्यो पारी खोला भ्याक्कु र जेसिबी राख्छ यहाँ सरकारले, बाढी र पहिरो जोखिमको भय जनता छ गाउँघरमा। हरियो वन नेपालको धन त्यो माथि अझै छ डाँडा, लागेर हेर घामहरू, लागेर हजुर घामहरू देख्छु बिहानी पाखामा, आउँदैन फेरि समय हजुर फर्केर यो गाउँमा, आउँदैन फेरि यो समय हजुर फर्केर गाउँघरमा। हरियो धानको बोटहरू हजुर गाँजिन्छ हेर है।
तराईको मधेस फर्केर आउँदा हरियो डाँडो छ, रुखको बिरुवा वर्षौँ अगाडि रोपेर छाडेछ। बाँसको झाङमा रुपीहरू बस्न सजिलो भएको छ। गोरेटो बाटो उकालो बाटो हिँड्नलाई गाह्रो छ। कान बटारिदिनु न कान। उज्यालो भयो बिहानी पख हिँड्ने यो बाटोमा, हिँड्दैछन् पाइला बढाउँदै अघि गुड्ने यो बाटोमा। उज्यालो भइसकेको छ। फेरि आज पनि ज्येष्ठ नागरिक हातमा दुध थाप्ने भाँडो बोकेर पैतालाहरू अगाडि चालिरहनु भएको छ। सबैजनाले हेर्नुहोला, अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1बाट खिचिएको यो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ? आफ्ना मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। यो देखिएका वृक्षहरू रुखहरू चाहिँ सखुवा जातका रुखहरू हुन्। त्यहाँको भूबनौट, माटोको धरातलीय स्वरूप चाहिँ उकालो रहेको छ। उकालो रहेको माटोको भूबनौटको कारणले त्यहाँ रोपिएका बिरुवाहरू बढ्दै र हुर्कँदै जाँदा उकालो जस्तो देखिएको छ भने त्यही सखुवाका रुखहरूबाट सयौँ माइल पारिपट्टि घाम लागेको अवस्था रहेको छ। आज कार्यक्रम बिहानी पखमा म तपाईँलाई केही कविताहरू सुनाउनेछु। बिहानी पख देखिन्छ डाँडो लागेको घाम है, झुल्किन्छ घाम पूर्वबाट देखिन्छ सबैले। सखुवाको रुख वर्षौँ अगाडि रोप्ने ती हातहरू, मलिलो हात जाँगरिलो जनता हरियो डाँडो छ। गाउँदेखि बस्ती फर्केर आउँदा जनता नै प्यारो छ। यही टावर हजुर छोयो भने लौ करेन्ट लाग्छ है, टावर बिना मोबाइलहरू चल्नलाई गाह्रो छ। यो चाहिँ नेपाल टेलिकमको टावर हो। तपाईँका मोबाइलमा प्रयोग गरिरहने सिम एनटिसी सिम, यो एनटिसी सिमको टावर हो। यो सिम चाहिँ नेपाल सरकारको नेपाल टेलिकम अन्तर्गत सञ्चालन हुने गर्दछ। यो सिमको कसैले दुरुपयोग गर्यो भने, यो सिमको प्रयोगबाट कसैलाई गाली गलौज गर्यो भने यो नेपाल टेलिकम एनटिसीले के गर्ने व्यवस्था गरेको छ भने हरेक सिम प्रयोगकर्ताहरूको मोबाइलको कुराकानीलाई कल रेकर्डमा राख्ने व्यवस्था गरिदिएको छ। कल रेकर्डमा राखिसकेपछि उनीहरूले एक व्यक्तिबाट अर्को व्यक्तिमा कुराकानी गर्दा गाली गलौज, व्यक्तिगत इज्जतमा आँच आउने यस्ता गडबडी कुराहरू गरेको छ भने यो नेपाल सरकारको नेपाल टेलिकम अन्तर्गत सञ्चालन भएको एनटिसी सिमले नेपाल सरकारले सख्त रूपमा कारवाही गर्नेछ। त्यसैले कसैले पनि सिमको प्रयोग गरिरहँदा आफ्ना आवाज र शब्दहरू कुराकानीका क्रममा गलत प्रयोग नगरौँ र राज्यलाई सहयोग गरौँ भन्न चाहन्छु। त्यो पारी डाँडो उकालो हेर घाम लाग्यो घमाइलो, गाउँदेखि बस्ती फर्केर आउँदा लौ भयो रमाइलो। आकाश देख्छु बादल अब लौ पानी पर्दैन, आकाश देख्छु लौ बादल अब लौ पानी पर्दैन, गाउँदेखि बस्ती सहरहरूमा लौ दौड्नु पर्दैन। गाउँ बस्तीदेखि सहर अनि सडकसम्म दौडने गर्दछ मानिस सवारी साधनको प्रयोग गरेर। मानिसका पैतालाहरू दौडाउन सडकमा निकै गाह्रो हुने गर्दछ। गाह्रो र साह्रोका बिच विजयादशमी 2082 सालको विजयादशमीको आज चौथो दिन, अब भोलि चाहिँ पूर्णिमा रहेको छ। आज पनि देश विदेश र संसारका हरेक कुना काप्चामा छरिएर रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो बडा दसैँ मान्ने महानुभावहरू आफ्ना आफन्त इष्टमित्रहरूका घर घरमा गएर टिका जमरा र आशीर्वाद थाप्ने चलन भगवान रामको पालाबाट सुरु भएको हो। राम र रावणको करिब एक दशक लामो भगवान र राक्षसको ठुलो युद्ध पछाडि भगवान रामले युद्ध जितेपछि विजयादशमी सुरु भएको इतिहास रहेको छ। सबैजनाले हेर्न सक्नुहुन्छ। अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 शान्ति चोकको यति बेलाको अवस्था एकदमै सामान्य रहेको छ। यो कालो पत्रे गरिएको बाटो हामी बुधबारे पुग्न सक्छौँ। उज्यालो भइसकेको अवस्था छ अनि बिचमा सडक छ। सडकका छेउछेउमा काहीँ ससाना घुम्ती पसल अनि जस्ताबाट निर्माण गरेका टहरा रहेका छन् भने काहीँ निर्माण गरेका घरहरूमा प्रयोग गरेका टिनका छानाहरू खियाले रातो भइसकेको अवस्था रहेको छ। हुने र कमाउनेहरूले पक्की घरको निर्माण गरेका छन् भने थोरै पैसा हुने निम्न वर्गीय जनताहरूले भने थोरै पैसामा आफूलाई बस्न हुने किसिमको घर बनाउनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ। पारि चाहिँ हामी सुपारी बगान देख्न सक्छौँ भने यो शान्ति चोकको बिचमा एउटा एल्मुनियमको खम्बा गाडिएको छ, जुन खम्बाको करिब 20 फुट माथि चारवटा उज्यालो बत्तीहरू लगाइएको छ, जुन उज्यालो बत्तीले रातको समयमा उज्यालो दिने काम गर्छ भने त्यसको ठिक छड्के पश्चिमतर्फ एउटा सिमेन्ट बालुवा र रडबाट निर्माण गरिएको र गाउँ गाउँमा उज्यालो बत्ती पुर्याउनको लागि प्रयोग गरिएको तामाको तारहरू कुदाइएको छ भने यो खम्बाको सबैभन्दा माथि क्रस चिन्हको जस्ताका सामग्रीबाट निर्माण गरिएको सामग्री प्रयोग गरिएको छ, जुन खम्बा पनि बाङ्गो अवस्थामा रहेको छ। यो खम्बालाई तान्नका लागि यहाँ कुनै पनि उपाय संयन्त्रहरू यहाँको सम्बन्धित प्राधिकरणले गरेको छैन। नेपालमा चाहिँ विद्युत प्राधिकरणले बिजुलीका खम्बाहरू ढलेपछि मात्रै गाड्ने चलन रहेको छ। यसले गर्दा प्रत्यक्ष रूपमा जोखिमको अवस्था त छँदैछ, तैपनि कुनै भवितव्य दुर्घटना हुन सक्ने सम्भावना चाहिँ प्रबल रूपमा देखिएको छ। यसतर्फ अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 को कार्यालयको समयमै गम्भीर ध्यान आकर्षण हुन पनि आवश्यक रहेको छ। गाउँ बस्तीहरू निर्माणका क्रममा धेरै बजेटको आवश्यकता पर्दछ। घाँटी हेरेर हाड निल्न सिक्नुपर्छ। घाँटीभन्दा ठुलो हाड हड्डी भएको मासुहरू खान खोज्यो भने त्यो मुखमा अटाउँदैन भन्ने कुराको हरेक मुखहरूलाई, हरेक जनताका मुखहरूलाई जानकारी हुन आवश्यक रहेको छ। झ्याम्म परेका रुखहरू अनि निस्किँदै गरेर निस्किएका र लामा भएका बाँसका तामाहरू अनि बाँसका बोटहरू पनि देख्न सक्नुहुन्छ। बाटो कालोपत्रे गरिएको अवस्थामा रहेको छ भने यहाँ देखिएका करेन्ट कोर्ने तारहरूमा चाहिँ उच्च जोखिम रहेका क्षेत्रहरूमा प्लास्टिकका पाइपहरूको प्रयोग गरिएको छ। सबैजनाले हेर्न सक्नुहुन्छ। बिहानीको समय आकाश हिमाल जस्तो यसको बनावट देखिएको छ।
आकाशको बनावट हिमालको नमुना नक्सा जस्तो देखिएको छ। ऊ पर देखिएको हरियो रुख चाहिँ सजिनाको रुख रहेको छ। बाँसघारीमा चराहरू उड्न थालिसकेका छन् भने गाउँहरू सुन्दर र शान्त वातावरण छ यति बेलाको यहाँको वातावरण। आज कार्यक्रम बिहानी पखको यो बसाइ अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1बाट तयार पारिएको छ। असोज 18 गते राति आएको बाढी पहिरोबाट नेपालमा ठुलो धनजनको क्षति भएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गको एसियन हाइवे अन्तर्गत पर्ने माइदार र दुधे बीच क्षेत्रको भालुखोला क्षेत्रको रतुवामाई वृक्षारोपण आयोजनाको शेखरनाथ वनजङ्गल क्षेत्रबाट बगेर आएको पानीको बहावका कारणले भालुखोला क्षेत्रको डाइभर्सन बगाउँदा सवारी आवागमनमा बाधा पुगेको छ। शिवस्लाक्स नगरपालिकाका सूचना अधिकारीले दिनुभएको जानकारी अनुसार असोज 18 गते राति आएको बाढीले निर्माण भइरहेको कल्पट नजिकै डाइभर्सन बगाउँदा यस्तो समस्या भएको हो भने अहिलेसम्म बाढी पहिरो र अविरल वर्षाका कारण 49 जनाको ज्यान गएको खबरहरू बाहिरिएका छन् र थप क्षतिको विवरण र जीवधनको क्षतिको रिपोर्ट भन्ने आउन बाँकी रहेको छ। र इलाममा चाहिँ यति बेला घाम लागेको छ। यो उज्यालो देखिएको ठाउँ चाहिँ इलाम हो। हामी यहाँको बाटो प्रयोग गरेर इलाम पनि जान सक्छौँ। सबैले हेर्नुहोला। र आज कार्यक्रम बिहानी पखको यो ढोकालाई अझै सुन्दर बनाउनको लागि म तपाईँलाई केही कविताहरू वाचन गर्नेछु, सुनाउनेछु। त्यो पारी डाँडामा घाम लाग्यो घमाइलो, त्यो पारी डाँडामा घाम लाग्यो घमाइलो, टल्केको देखिन्छ आकाशको बादल टिलिक्कै हजुर गाउँदेखि बस्तीमा। हिमाल देख्छु हिउँको पहाड, हिमाल देख्छु हिउँको पहाड, पहाड त अर्को छ, गाउँदेखि बस्ती सहर हजुर तराई नै प्यारो छ। त्यो चिसो हावा त्यो चिसो पानी पहाडको हुन्छ है, हजुरबाहरू लौ भन्ने गर्छन् पहाडको बाटो छ। बन्दैछ घर इँटा र माटो, बन्दैछ माटो इँटा र बालुवा, फलाम लगाउँदै मिस्त्री अनि इन्जिनियरहरूले लौ डिजाइन गरेर। हाम्रो छिमेकी जिल्ला इलाममा चाहिँ घाम लागिसकेको अवस्था छ। आज कार्यक्रम बिहानी पखको यो ढोकालाई धेरै लम्बाइ चौडाइ नगरिकन अबको यो समयमा तपाईँलाई म एउटा गजल सुनाउनेछु, जुन गजलले तपाईँलाई हाम्रो कार्यक्रमतर्फ थप आकर्षण बनाउन सजिलो हुनेछ। घाम लाग्यो घमाइलो भन्थ्यौ नि सानी, घाम लाग्यो घमाइलो भन्थ्यौ नि सानी, डाँडाको उकालो। घाम लाग्यो भन्थ्यौ लौ हेर सानी, डाँडाको उकालो, आउँदैछु पाइला टेकेर भेट्न तिम्रो त्यो गाउँघरमा। घाम लाग्यो भन्थ्यौ उकालो डाँडो, भेट्न नि सानी लौ, गाउँदेखि बस्ती सहरहरू देखाउन सानी लौ। मुसुक्क हाँस्ने तिम्रो छ बानी, झिम्काउँदै आँखा हो, मुसुक्क हाँस्ने बानी छ तिम्रो, झिम्काउँदै आँखा हो, परेलीहरू लौ गाज लायो मायालु पारा हो। गाउँदेखि बस्ती बिहानी पख झुल्कियो घाम है, त्यो पारी डाँडा टल्कियो घाम बिहानी पाखा है। मुसुक्क हाँस्ने तिम्रो छ बानी, झिम्काउँदै परेली, हाँसिदियो फेरि भेट भएको बेला दुई दिनको जिन्दगी। केही छैन मरी लानु है हेर, बाँचुन्जेल संसार हेर्ने ती आँखा कहिले पनि कसिङ्गर नपसोस्। गाउँदेखि बस्ती सहरहरू, गाउँदेखि बस्ती सहरहरू गुन्जाउँदै म आउँदा दुखेछ टाउको, दुखेछ टाउको नसक्ने बोल्न, दुखेछ टाउको नसक्ने बोल्न, पिरती लाउन। मुसुक्क हाँस्ने बानी छ तिम्रो, मुसुक्क हाँस्ने बानी छ तिम्रो, झिम्क्याउने परेली। हेर्छौ नि किन गाजलु आँखा गोधुली साँझैमा, हेर्छौ नि आँखा गोधुली साँझ, हेर्छौ नि आँखा गोधुली साँझ झिम्क्याउँदै परेली। मायाको चिनो लो पठाइदिउँला मुसुक्क हाँसेर, झिम्काइदेऊ फेरि परेलीहरू मायालाई भेटेर, झिम्काइदेऊ फेरि परेलीहरू मायालाई भेटेर। कान्छी र माइली सहर गए गाउँघरको खबर, भाँडोमा कसरी पाक्छ है भात चामल नहाली, ठुले र साने परदेशै गएको के छ है खबर। बुढाबुढी आमा र बाबा सम्झे कि सम्झेनन्, चाडपर्व आयो दसैँ र तिहार खर्चलो पाएनन्। साइली र माइली त्यो पारी गाउँमा तन्देरीसँग छन्, जेठे र माइलो परदेशी भूमि रोजगारीसँग छन्। बुढेसकालमा बाबा र आमा लठिलो टेकेर सहरसम्म पुग्नलाई गाह्रो गाउँले भन्दैछन्। गाउँदेखि बस्ती सहर हजुर सम्झेर आउँदैछन्। खेत र बारी विषादी हाली विषादी नफलाऊ, भाँडोमा चामल नहाली भात कसरी पाक्छ है। गाउँदेखि बस्ती गाई र बस्तु राम्ररी पाल है, विषादी हाले विषादी फल्छ गाउँघरको माटोमा, विषादी हाले विषादी फल्छ गाउँघरको बाटोमा। भाँडोमा चामल नहाली भात कसरी पाक्छ है। चुलोमा दाउरा, चुलोमा दाउरा नकोरी सलाई लौ आगो बल्दैन, गाउँदेखि बस्ती नबोली अब लौ केही हुँदैन। उकालो डाँडो जानलाई मलाई पनि लौ रहर छ, थाकेछु बल्ल थाकेछु बल्ल हिँड्ने यो पाइला अघि सर भन्दैछ। गाउँदेखि बस्ती सहर हजुर लौ दसैँ तिहार आएछ, गाउँदेखि बस्ती लौ सबैतिर दसैँ तिहार आएछ। परदेश गएको डल्ले र भुन्टे लौ फोन गर्दैनन्, रोजगारीसँग जुझ्दैछन् हेर्छ हजुर। रोजगारी गर्न डल्ले र भुन्टे परदेश गएको, मोबाइलमा फोनहरू हजुर आउनलाई बिर्सेछ। डल्ली र भुन्टी सहरै पसे तन्देरीसँग छन्। खेतमा बारी, खेत र बारी विषादी हाली रोगहरू नबढाऊ, भाँडोमा चामल नहाली भात कसरी पाक्छ है। चुलोमा दाउरा नकोरी सलाई कसरी बल्छ है, चुलोमा दाउरा नकोरी सलाई कसरी बल्छ है। एउटा गजल तपाईँहरूलाई वाचन गरेँ। गजलहरूको विज्ञ गजलकार त नभए पनि गजलको इतिहासलाई नयाँ तरङ्गित बनाउन र दर्शकहरूको मनलाई ध्यान केन्द्रित गर्न आजको कार्यक्रम बिहानी पख तयार पारेको छु। आजको कार्यक्रम बिहानी पखको यो बसाइमा अब भने तपाईँलाई अर्को गजल सुनाउन गइरहेको छु। मुसुक्क हाँस्यौ तिमीले देख्दा झिम्क्याउँदै परेली, मुसुक्क हाँस्यौ तिमीले देख्दा झिम्क्याउँदै परेली, गाजलु आँखा लाउँछौ कि माया भनिदेऊ न सुटुक्कै। डर छैन अब कसैको मलाई किन पो डराउनु, हिमालको हिउँ चढ्नलाई पनि हिउँ काट्ने बन्चरो, साँचो छ माया भने त हजुर कसैले छेक्दैन। गाउँदेखि बस्ती सम्झेर आउँदा तिम्रो गाउँ आइपुगेँ, मुसुसु हाँस्छौ झिम्क्याउँदै आँखा परेलीहरूलाई, सम्झेको छ त्यो तिम्रो गाउँ परदेशी मायालाई, नसम्झे भेट हुन्छ है सानी दुई दिनको जिन्दगी। त्यो डाँडो हेर्छु उकालो अनि बादल कालो छ, त्यो डाँडो हेर्छु उकालो अनि बादल कालो छ, चाडबाडको बेला लौ पानी आउने लौ अब पालो छ। बाढी र पहिरो भुच्चै आउँदा जनतालो बगायो, के छ नि तिम्रो हालखबर हजुर, के छ नि तिम्रो हालखबर हजुर, सोध्नलाई मन लाग्यो।
गाउँदेखि बस्ती सहर आउँदा भेट्नलाई मन लाग्यो, मुसुक्क हाँस्ने तिम्रो त्यो बोली सुन्नलाई मन लाग्यो। भाँडामा चामल नहाली भात कसरी पाक्छ है। डल्ली र कान्छी सहर गए गाउँघरमा एक्लै छन्, त्यो बुढेसकालमा लट्ठी टेकेर लौ हिँड्न सक्दैनन्। लौ बुढा बाबा लौ आमा सम्झी डल्ले र भुन्टे है, लौ चाँडै घरमा आउनु है भन्छन् बुढेसकालैमा। डल्ले र भुन्टे परदेशमा गई रोजगारी गर्दैछन्, पैसाको भारी सिरानी ल्याउने सपना बुन्दैछन्, सपना हजुर पुरा गर्न पैसा लौ खोज्दैछन्। उकालो डाँडो फर्केर आउँदा गाउँघर सोध्दैछन्, यो बुढेसकालमा बाबा र आमा लौ लट्ठी टेकेर गाउँदेखि सहर जानलाई अब उमेर लौ छैन, भाँडोमा चामल नहाली भात कसरी पाक्छ है। गाउँदेखि बस्ती सहरहरूमा लौ तिमीलाई डाक्छ है। सुन्दर दृश्यहरूले आज हिँडौँ हिँडौँ उतैतिर जाउँ जाउँ लागिरहेको छ। समयको पावन घडीका काँटाहरूलाई रोक्न सकिँदैन। अदृश्य देखिने हिमाल पारीको गाउँ आज हिमाल पारीको गाउँ भनेर मनाङ मुस्ताङलाई चिनिन्छ। नेपालको सबैभन्दा अल्को स्थानमा रहेको र विश्वकै सबैभन्दा अल्को ठाउँमा रहेको ताल भनेको तिलिचो ताल हो। स्वस्थ रहनुहोस्, व्यस्त हुनुहोस् र आज पनि पानी पर्न सक्ने प्रबल सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको अनुसार आज मध्याह्नसम्म पानी पर्ने र आज मध्याह्नपछि भने मौसम केही मात्रामा सुधार हुने जानकारी दिएको छ। मधेसको पहाडबाट अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1बाट यो कार्यक्रम तयार पारेको छ। उज्यालो भइसकेको अवस्था छ, सबैजनाले हेर्न सक्नुहुन्छ र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। किसान दाजुभाइ दिदीबहिनीहरू, खेतबारीमा विषादीको प्रयोग गरेर विषादी फैलाउने काम नगर्नुहोला। यति बेला हजुरआमा आइसक्नु भएको छ बाटोमा, देख्न सक्नुहुन्छ। उज्यालो भइसकेको छ, उज्यालो भइसकेको अवस्था रहेको छ। अब हामी पनि हाम्रा गन्तव्यका यात्राहरूलाई अगाडि बढाउनेछौँ।
होइन, त्यो ठुलो पाएको आँटीलाई पनि तानिदिएको, मलाई पनि तानेको। क्रिमै महँगो, 4,500को क्रिम। किनेँ मैले त कोठा मात्रै किनेँ, अरू थियो मेरो सबै दौरा सुरुवाल, ग्यास। माइत टिकाएको दिन गइनँ, भोलिपल्ट गएँ। दुईवटा मेरा माइतीतिर गएँ, अन्त उहाँलाई चार कतै हिँडेर अनि म मेरा आफ्नै मावली, बुढा मावली गएँ।
यहाँ देख्न सक्नुहुन्छ धेरै टाढा, म अर्कै तपाईँलाई जुम गरेर देखाउनेछु।
त्यसै हुँदैन अहिले कम्ती महँगो छैन।
यहाँ देख्न सक्नुहुन्छ यस्तो यस्तो मनमोहक लोभ्याउने दृश्य देख्न सक्नुहुन्छ।
मावला पनि 1000 रुपियाँ दिएर मलाई आँटीले 550 मावला।
यस्तो मनमोहक दृश्य रहेको छ। यो देखिएका रुख बिरुवाहरू चाहिँ यहाँको सामुदायिक वन हो। सामुदायिक वनले यो क्षेत्रका सामुदायिक वनमा आबद्ध भएका उपभोक्ताहरूलाई एउटा एम्बुलेन्स पनि सञ्चालनमा ल्याएको रहेछ। यो बाटो उकालो हामी जानेछौँ र यो उकालो बाटो जाँदा आज हामी उकाली ओह्राली भन्ज्याङ चौतारी कार्यक्रमको भाग तेस्रोलाई पनि निर्माण गर्नेछौँ। सबैजनाले हेर्नुहोला र यहाँबाट धेरै टाढा जहाँ बाफहरू उडिरहेको छ, सबैजनाले हेर्न सक्नुहुन्छ। बादल उग्रिँदै गएको छ।
190ले बेच्छु। होइन, बजारमै
काहीँ काहीँ डाँडामा चाहिँ घाम लागेको देख्न सकिन्छ।
त्यसरी हान्छु होला टाढोमा। अब त
हामी यहाँदेखि हाम्रा आँखाले देख्न सक्छौँ तर देखाउन सक्दैनौँ। यहाँको करिब 3 किलोमिटर उत्तरतर्फ फेरि यहाँ एनटिसीको टावर रहेको छ। हवस् त आज कार्यक्रम बिहानी पख तपाईँलाई कस्तो लागिरहेको छ? सुन्दर गाउँ बस्तीका ढोकाहरू निर्माण गर्नका लागि तपाईँहरूले कच्चा पदार्थ चाहिँ गुणस्तरीय प्रयोग गर्न आवश्यक रहेको छ। गाउँ बस्तीहरू अझै सुन्दर रूपमा निर्माण हुन सकुन्। गाउँ बस्तीका खेतबारीमा किसान दाजुभाइ दिदीबहिनीले विषादीको प्रयोग चाहिँ गर्दै नगरिदिनु होला। विषादीको प्रयोग गर्दा आज मानव स्वास्थ्य कमजोर भइरहेको अवस्था रहेको छ। कृषि विज्ञ र कृषि मन्त्रालयले पनि अनुरोध गरिरहेको छ, विषादीयुक्त उत्पादनलाई रोक गर्दै विषादीहरू चाहिँ पूर्ण रूपले बिक्री वितरण गर्न नपाउने व्यवस्था पनि लागू गरेको छ। यसका लागि किसान दाजुभाइ दिदीबहिनीले आफ्नो खेतबारीमा गाई भैँसीकै गोबर मलको प्रयोग गर्नुहोला र आफ्नो स्वास्थ्यलाई बचाउनुहोला। आज विषादीको प्रयोगका कारणले अस्पतालहरूमा क्यान्सर, मुटु यस्ता जटिल किसिमका रोगीहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। भने आज पनि दुध बोक्ने गाडी आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, दुधका ट्यामीहरू बोकेर दुध बोक्ने गाडी गाउँ गाउँमा आइसकेको छ। गाउँ गाउँका दुधहरू यो दुध बोक्ने गाडीले सङ्कलन गर्ने गर्छ। किसान दाजुभाइ दिदीबहिनीले आफ्नो खेतबारीमा उत्पादन भएको अर्ग्यानिक घाँसहरू गाईबस्तुलाई खुवाउँदै गाईबस्तुबाट आएको दुधहरू बिक्री गरेर आफ्नो घर खर्च चलाउने काम गर्नुहुन्छ। खानका लागि भने भैँसीको भन्दा गाईकै दुध भने राम्रो मानिन्छ। स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला। आज हामी अर्जुनधारा नगरपालिकाको उकालो गाउँमा जानेछौँ। उकालो गाउँमा त्यहाँका जनतासँग रमाइलो कुराकानी गर्नेछौँ। त्यहाँका जनताहरू के भन्नुहुन्छ, त्यहाँको ठाउँको अवस्था के छ, त्यहाँ विविध विषयमा त्यहाँका जनतासँग रोचक कुराकानी गर्नेछौँ। हवस् त। र यति बेला फेसबुक गाडी गइसकेको छ। फेसबुक यातायात गाडी यहाँ अर्जुनधारा 1बाट ओह्रालो झरिसकेको अवस्था रहेको छ। ल, समयका घडी हेर्दै फेरि अन्य कार्यक्रममा दोहोऱ्याएर तपाईँलाई मनोरञ्जन दिने कोसिस गर्दै आजको कार्यक्रम बिहानी पखको यो ढोकाबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी यतिमै बिदा हुन चाहन्छु। तपाईँको समय शुभ रहोस् र सबैजनाले भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला है त। तपाईँको गाउँघर समुदाय पनि जटिल समस्या देखिरहेको छ, स्थानीय सरकारले समाधानका लागि आनाकानी गरिरहेको छ भने त्यसका लागि जिन्दाबाद हामी छौँ, तपाईँलाई सहयोग गर्न हामी छौँ। हवस् त, आजको कार्यक्रम बिहानी पखको यो ढोका यतिमै बन्द गर्न चाहन्छु। तपाईँको समय शुभ रहोस्।